मलाई मिठो लाग्छ, केटी मान्छेहरूलाई कति मिठो लाग्छ होला है। हे गाइज वाट्सअप, सबजना आराम हुनुहुन्छ होला, म पुरा छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि भिडियो आएको छु। दारी ब्रोले चाहिँ के बोकेर आउनुभएको होला भन्नुहुन्छ, तपाईँले अगाडि जोगवनीको भिडियो पनि हेर्नुभयो होइन, हामीले सपिङ गरेको। अब चाहिँ यो सपिङ गरेको चिजलाई चाहिँ सिलाउनु पर्ने समय आएको छ होइन। त्यसको लागि चाहिँ हामी जाँदैछौँ झुम्का, अनि सिलाउने हाम्रो ठाउँ भने तिनीहरू एकदम बेस्ट सिलाउनुहुन्छ। त्यही मम्मीमा जाँदैछौँ यो बोकेर। म चाहिँ लागेँ गाइज। अनि भिडियोलाई स्किप नगरी पुरा भिडियो हेर्नु होला, भिडियो चाहिँ मजेदार हुनेछ क्या। तब यो सबै इन्फर्मेसनल भिडियो हुनेछ है। कहिले हो त म बोल्छु अब। अनि एकदम इन्फर्मेसनल हुनेछ यो चाहिँ तपाईँहरूको लागि नै हुनेछ होइन। तपाईँहरूलाई अब झुम्का आसपासमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ बेस्ट रहनेछ, किनभने कतिपय तपाईँहरूलाई थाहा नभएको कुराहरू हामीले तपाईँलाई जानकारी दिइरहेको हुन्छौँ है। त्यही भएर चाहिँ भिडियोलाई स्किप गर्नु नबिर्सिनु होला, सरी भिडियो स्किप नगर्नु होला र पुरा भिडियो हेर्नु होला। र हाम्रो युट्युब च्यानल पहिलोपल्ट हेर्दैन प्लिज लाइक सेयर सब्सक्राइब त मस्ट नै भइहाल्यो है। ओके, अब चाहिँ हामी लाग्दैछौँ घरबाट। अब यहाँबाट हामी म्याजिक चढ्नेछौँ, म्याजिक चढेर जानेछौँ झुम्का, किनभने बसन्ती अहिलेसम्म आएको छैन गाइज। बसन्ती कहाँ छ? बसन्तीले मिस गरिरहेको छु। बसन्ती अपकमिङ आउनेवाला छ, आएपछि भिडियो आइहाल्छ, अस्ति पनि मैले भनेँ है। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेको छौँ, हाम्रो त्रिभुवन चोक है। अब हामी यहाँ वेट गर्नेछौँ म्याजिकलाई, अनि म्याजिक चढेर चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ। मम्मी यहाँ हुनुहुन्छ, मम्मीले झोला बोक्नु भएको छ, मैले एउटा झोला। हो, वेट फर सम मिनट। हात दिनु न मम्मी। हाम्रो म्याजिक आइसकेको छ यहाँनिर। सिट कहाँ चाहिँ हेर्नेछौँ, सिट छ भने चाहिँ छ।
कसरी
ए अटिँदैन होला, उत्रिनुहुन्छ अरे। हामी झुम्के जानुपर्ने हो,
खै त
अटिँदैन भने त छोडिदिनौ। त्यही त, जानु जानु,
अटिन्छ, च्यापचुपमा जाउँ न, उता उता बसेर उता सर्दिनु त तपाईँ।
कहाँ अटिन्छ त? त्यो नि चारजनाको हो, अनि
जानु।
छोडिदिनु छोडिदिनु,
एकजना भए त हुन्थ्यो।
दुईजनालाई गाह्रो हुन्छ।
तपाईँलाई अलिक
सही कुरा हो नि।
कहाँ जाने हो?
झुम्का
झुम्का हो।
च्यापिन्छ नि त चार, त्यही त होइन, ठिकै छ। ल ओके गाइज, यहाँ चाहिँ एकदमै सफा के अरे म्याजिक नै भरे खालि सफारी हुन आउँदो रहेछ। अब फेरि सम मिनट हामी वेट गर्नेछौँ म्याजिकलाई है, किनभने कहिलेकाहीँ फ्री आउँछ, खाली आउँछ, कहिलेकाहीँ चाहिँ एकदम भरी आउँछ क्या। पब्लिक ट्रान्सपोर्ट भेहिकलमा त्यही हो गाह्रो अलिकति भनेको, न त अरू चाहिँ सबै इजी नै हुन्छ। अर्को म्याजिक पनि आइसकेको छ गाइज। अब यहाँ पनि हेर्नेछौँ खाली छ अनि अगाडि नै आउनु न मम्मी, जानु तपाईँ भित्रबाट खोलिदिनु त,
ल
ल जानु। त्यहाँ बस्नु भने सर्नु पर्नु यताउति के गर्नु पर्दैन हो।
आनन्दले बस्नु भयो।
यहाँ त एकदम आनन्दले हुन्छ
भित्री हो।
है झुम्का। ओके गाइज, अहिले चाहिँ हामी म्याजिकमा बसिसकेका छौँ होइन। अनि अगाडि सिट पाइयो। अगाडि सिट पाउनु भनेको भाग्यको कुरा हो है। एक दुईजना कम्फोर्टेबल भएर सिट पाइन्छ, कोही त्यस्तो मान्छे आउँदैन होइन, आनन्दले हावा खाँदै जान पाइन्छ। अनि अब चाहिँ हामी त्रिभुवनबाट जाँदैछौँ झुम्का, हेरौँ न। ओके गाइज, फाइनली अहिले चाहिँ हामी झुम्का आइसकेको छौँ है। झुम्काको नौनिया रहेको छ। अब हामी पारिबाट उत्रिन्छौँ। अस्ति चाहिँ अब
टेलरहरू बन्द होला यहाँको।
आइतबार खुल्लै थियो, अनि होइन यहाँ चिनेको छ हामीले। अनि आज चाहिँ लगभग लगभग पुरै बन्द रहेछ। अहिले चाहिँ अब हामी ल ल हजुरलाई पनि धेरै धन्यवाद।
धन्यवाद। भाइरल हुनुपर्छ हामी सबै।
हो नि,
तपाईँहरूले लाइक गर्नुभयो नि त हुने हो नि।
हो हजुरलाई दिने हो।
हुन्छ, जता दिँदा पनि यही हो। अगाडि खाली छ, आउनु।
लुगा झन्डै फेरि त्यही मेन कुरा यही हो, यही बिर्सिनु भन्दा फेरि गइगयो नि गोलगाडी हो।
लुगा खै लिनुभयो फेरि लुगा मान्छे झुम्का लुगा इटरी।
ओके ओके गाइज, अहिले चाहिँ हामी झुम्काइसकेको छौँ है। अब आज चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो आर्यन कलेक्सन बन्द छ, सबैतिर बन्द रहेछ क्या। अब किन चाडबाड पनि सकियो होइन। अनि एकपल्ट जान्छौँ त्यहाँनिर हाम्रो दाइकोमा, त्यहाँ के रहेछ खुला रहेछ भने हामीले आज फेरि याद पनि गरेनौँ, अस्ति खुला थियो नि त नि मम्मी।
अँ अनि हामीले यहीँ
आज पुरै झुम्का पुरै बन्द, झुम्का पुरै बन्द छ गाइज। अब के हुने हो होइन, दाइको खुला हुन्छ त्यहाँनिर भनेको नि, उहाँ खुला रहेको छ त्यहाँनिर।
मामाहरू पनि बन्द।
गाइज अहिले चाहिँ हामी आएको छौँ डायमन्ड टेलर्स है, झुम्कामा एक नम्बर लुगा सिलाउने ठाउँ। खै त आज खोइ खोइ नमस्कार, के छ हालखबर? यो सर्टहरू यताउति ल्याएको छु कि नाप लिएर सिलाउँछ पनि
के भन्नु,
अस्तिको के गर्नुभयो?
हुँदैछ,
सिलाएको छ कि छैन?
सिलाउँदैछ त।
सिलाउँदै हुनुहुन्छ। नमस्कार हजुर, अझै थपिदिएको छु तपाईँहरूलाई, कोट थपिदिएको छु, सर्ट थपिदिएको छु, निकाल्छु।
के छ भाइ?
तपाईँहरूकोमा साडीहरू हुन्छ हुँदैन यहाँनिर? होइन पर्दैन हो, नगर्ने, खिच्नु न अलिक माथि उचाल्नु न, हुन्छ त्यहाँ साडीहरू
साह्रो के गर्नु?
फल्स लाउने, ब्लाउज सिलाउने
एकदम उयो हुनु पऱ्यो त्यो सर्ट प्यान्टको
यो पेटीको
पेटीकोट भइगयो,
सिलाउनुहुन्छ लेडिज पनि?
छ मान्छे
त्यसको चोलो चाहिन्छ कि चाहिँदैन? निक्लिँदैन।
त्यसको सबैको निक्लिन्छ नि।
यो हेर्छु ल।
अनि गाइज यहाँ हाम्रो चाहिँ झुम्का डायमन्ड टेलर भनेर चिनिन्छ।
छ चोलो
झुम्काको एकदम नम्बर 1 लुगा सिलाउने ठाउँ। सर्टिङ सुटिङ तपाईँहरू आफ्नो स्कुलको ड्रेसदेखि कलेजको ड्रेस, तपाईँको विवाह पार्टी, यसको लागि सम्पूर्ण राम्रो सिलाइ चाहनुहुन्छ भने हाम्रो डायमन्डमा आउनुहोस् होइन। तपाईँहरूलाई झुम्का आसपास बस्नुहुन्छ तपाईँ थाहै छ डायमन्ड टेलर्समा राम्रो सिलाइ हुन्छ भने, थाहा छैन भने चाहिँ यो भिडियो मार्फत म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ हाम्रो टन्नै हुन्छ यहाँनिर सिलाउनु दिनुभएको। मैले पनि यहाँनिर सिलाउनु दिन्छु होइन, एकदमै राम्रो हुन्छ। उहाँहरूको चाहिँ घरमा आफूलाई जस्तै गरेर तरिकाले काम गरिदिनुहुन्छ। खाना पनि खानुभएको रहेछ बिचरा काम गर्दा गर्दै होइन, के गर्नु अब यस्तै हो नि।
सुन्नु न, यसमा फल्स लाउनु पर्दैन नि?
फर्स्ट लाउनु पर्छ, अन्त त यो तल खाइदिन्छ,
पर्छ। अनि उयो
यो चाहिँ बेहुलीको हो,
यसमा लाउनु पर्छ कि पर्दैन?
यसमा पनि पर्छ। यसको त्यो हुन्छ नि, यो चप्पलले क्या, यो सबै धागो खाइदियो भने सबै मोती निस्किन्छ क्या।
ए
अन्त यसमा पनि हाल्नुपर्छ। अनि यसको न फल्स किन्नुपर्छ।
बुट्टा त्यो ब्लाउजको
त्यो चाहिँ चट्ट मिलाएर अगाडि पछाडि बेल्टको बिचमा छ
कम्मर बेडको त्यो होला।
यो
हजुर।
हजुर।
यो अगाडि,
अँ त्यो उयो भयो होइन, यो चाहिँ बेल्टको, यो बेल्ट यो पछाडि होला।
यो पछाडिको हुन्छ। अब यहाँदेखि गला हुन्छ यतिको,
यति गला ठिकै हुन्छ नि मम्मी, त्यहाँ धेरै वाङ वाङ खालको पनि नदेऊ जस के त्यो।
त्यो गला बनेको देखिन्छ।
अब यस्तो न्यु आयो पुरै फिल्म देखिने भने त फेरि गाह्रो हुन्छ।
7.5 इन्ची 7.5 इन्ची त्यो हुन्छ।
सोलो अब
ल हुन्छ।
त्यसमा फल्स अनि पेटीकोटको त कम्मर थाहा भइहाल्यो होला।
फर्म अनि दुइटामा फर्म हाल्दैन कि एउटामा?
कस्तो दुइटा फर्म भनेको?
यो यसमा पनि हाल्दैन कि यसमा?
अह एउटा मात्र हाल्ने फर्म।
नहाल्नु।
यसमा हाल्दैन, एउटा मात्रै हाल्दैन।
अँ अह
अनि यसको बाउला कत्रो गर्ने? कटर
कति पुग्छ त्यहाँ नाप्नु न।
नाप्नु न यो
कटर पुगिहाल्छ यसको त,
यसको चाहिँ कटर पुगेन।
यसको पुग्दैन। यसको के हुन्छ नि तपाईँले हेर्नु नि,
एक नापी हेर्नु न।
यसको के हो, यो पछाडिको भएन, यो बाउला भयो, यो भनेको अगाडिको, मेरो बिचमा चिज छ, यो अगाडिको भयो हेर्नु नि।
सर्टिनको नाप साप दिने काम भइरहेको छ। टाढो हुँदाखेरि गाह्रो हुन्छ क्या गाइज।
यो बाउला,
गला
ए हो, मोबाइलबाटै यहाँ सोधपुछ गरेर नत्र यहीँ ल्याएर नापसाप गराएर राम्रो हुन्थ्यो।
यो बाउला हो, यो एउटा बाउला भयो, यो एउटा बाउला भयो।
यतिको भएन नि
त्यसको कहाँ पुग्छ? यसको 15 इन्ची पुग्छ, 15 इन्ची।
भनेपछि यत्रो आइहाल्छ नि
भनेको यति
यस्तो
त्यसो भए।
हो भइगयो त।
यहीँ नापिदिएको छ नि 15 इन्ची।
अँ भइगयो त।
भइगयो त।
अनि यसको सानो गरिदिनु, एउटा सानो नाप छ नि त।
हेर्नु त कस्तो छ यो, सानो नाप पनि छ।
सानो नाप पनि छ, 10 इन्चीको नाप पनि छ नि त।
यसको चाहिँ कति रहेछ त चोलो हेरौँ त कत्रो।
अब यसको पक्रिनु न,
एउटा यो भयो,
एक कल हान्नु पऱ्यो होइन, अनि बाउला कत्रो के भनेर यसो हल्का सोधिदिनु पनि पऱ्यो।
दुइटै चोलोमा फर्म हो कि होइन भनेर सोध्नु।
ल ल
ए यसको हाफ बाउलाको स्टाइल
हाफै बनाइदिनु।
यसको क्या
अँ हाफै बनाइदिनु।
फोन
यहाँसम्म छ क्या, ठिक्क ठिक्क बस्छ क्या यो पट्टि,
अँ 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 ल ल ल, हाफै हो यो।
यो हाफै हो।
ल त्यो नाप दुइटाको भयो। यसको फल्स लाउनु पर्यो, पेटीकोट छ, भित्री सित्री अब तपाईँले हाल्नु पर्यो, भित्री त हाल्नु पर्यो नि,
हालिदिनुहुन्छ। अँ
भित्री नहालिकन हुँदै हुँदैन
हुँदैन नि त्यो चोलो त सबै छ्याङछ्याङ भइहाल्छ नि, कस्तो भित्री हाल्दिनस् अनि?
कहाँ भित्री हाल्छु नि,
होइन हौ, उहाँ किन्दा
किन्दाखेरि साडीमा कहाँ भित्री आउँदैन नि, आउँछ?
आउँछ नि, आउँछ नि।
उठाइन नै। अरू चोलोमा फर्म नगरौँ, एउटा त गरेँ फर्म, अब फोन उठाएन।
एउटा मात्रै हालिदिनु होला, त्यसमा मात्रै सो हुन्छ क्या त्यसमा।
बेहुली बेलामा हालिदिन्छु।
अनि तर फोम हाल्दाखेरि त्यो यता अलिकति यता अलिकति यता त्यो पुतुक पुतुक ननिक्लियोस्।
हुँदैन। फर्म भनेको तपाईँले के भन्छ, जुन भित्री कपडा हुन्छ नि, रातो कपडाले त्यो भित्र हालेर फर्म हालिन्छ।
अँ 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 भर्खर
अहिले त्यो जमाना गयो भाइ।
होइन, एउटा कुरा के बुझ्नु भने घरको मान्छेले सिलाएकोमा हो भनेर बुझ्नु गर्नु।
उक्किने नहोस्।
भाइलाई ढुक्क भएर जसरी आएको छ नि त्यसरी म ढुक्क भएर काम गर्छु।
त्यही हो।
बिग्रियो र पनि फेरि वापस।
ढुक्क ढुक्क
मम्मीले डायलग दिनुभयो के
अनि हो नि, अनि यस्तो कपडा बिग्रियो भने मरिएन त, गाली
हो बिग्रे
होइन अब।
उहाँ बेहुलीमा गाली खान्छौँ क्या हामी बिग्रियो भने, हाम्रो थाहा छ नि।
थाहा छ तपाईँलाई।
अब यो
ल यो भयो होइन, अब यो भयो मेरो
यो कस
यसको
कोट र सर्ट।
प्यान्ट कोट र सर्ट गर्ने,
यस्तै होइन र यहाँ सिलाउनु दिएको
अँ होइन, त्यो अर्को रातो सर्ट र कालो प्यान्ट दिएको छैन अरे।
यो तपाईँलाई कोट भयो,
अँ यो कोट हो, अर्को सर्ट हो।
यो सर्ट हो।
हजुर, त्यो कम्बो नमिल्ने भयो क्या नि, त्यही भएर यो मैले अर्को फेरि उताको जोगबनी गएको थिएँ, त्यहाँबाट लिएर आएको फेरि मैले। पक्र्नुहोस् त यहाँ।
त्यहाँ चाहिँ त्यसमा भन्ने ग्लोबल ब्याङ्कको मुनि डायमन्ड टावर, झुम्कामा दुईवटा छ डायमन्ड टावर, झुकिन्छ। अहिले चाहिँ भुँडी घटाएको सोलिड हुन्छ।
ए लिगामेन्ट इन्जुरी भएर म 4 महिनादेखि ओछ्यानको ओछ्यान थिएँ, एक्सर्साइज गर्नै पाइनँ।
यो चाहिँ यो घटेको सोलिड हुन्छ क्या।
हो नि, त्यस्तै हो भन्छ नि, जसको हुन्छ भुँडी त्यसले माया गर्ने बुढी हो, त्यही भएर। अब खुट्टा लगभग निको भइसक्यो लिगामेन्टको, अब घटाउने बिस्तारै। अमिताभ बच्चनले मलाई पुरा हेर्दै हुनुहुन्छ भनेर, अरे बाफ रे बाफ बढिया लगै छी भनेर अमिताभ बच्चनले हेर्दै हुनुहुन्छ यहाँ। अमिताभ बच्चन पनि हुनुहुन्छ यहाँ, अमिताभ बच्चन पनि लुगा सिलाउनुहुन्छ यहाँनिर हो।
अमिताभ बच्चन सिलाउँदैन कहाँ?
अमिताभ बच्चन स्टाइलबाट चाहिँ सिलाउन आउनुहुन्छ।
ए स्टाइलबाट
ए हो, सही हो।
भित्र हाल्नु त खतम हुन्छ।
अब गाइज, अब मम्मीहरूको पालि आएको छ यहाँनिर।
फल्स सल्स हाल्नु पर्दैन,
फल्स पनि हाल्नुपर्छ।
सर्ट
पर्दैन यसमा। यो मलाई
अनि यो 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 हेर्नु न, यो सबै जाला नि फेरि यो पाइयाले
फल्स नहालेको साडी नै हुँदैन हौ।
फल्स हाल्नु।
यस्तो अरू अरू साडीमा फल्स हाल्नुपर्छ र।
अनि यो हेर्नु न, यो पाइयाले खाइदिन्छ क्या यस्तो यो यो सुतारो यी खट्ट फसेर निस्क्यो भने गयो त नि। यत्रो साडी ल्याउनुपर्छ अनि 150 रुपियाँ लाग्छ र फस्नु कति लाग्छ त?
ए
हान्दैन
हाल्दिनँ हाल्दिनँ।
ए
अब मम्मीको नाप्ने टाइम आएको छ अहिले। फल्सहरू हाल्ने साडीमा गर्ने, बेहुली साडी पनि भएको सबै भयो। मेरो पनि सिलाउने काम सकियो होइन।
10.5।
अब हामीले यहाँको काम भनेको चाहिँ दिइसक्यौँ। त्यहाँबाट भने हेर्नु होइन भने त फेरि उहाँलाई कारवाही हुन्छ। ओके गाइज, फाइनली अहिले चाहिँ हामीले नापसाप दिने काम भइसकेको छ होइन।
के सर्ट गर्ने कि प्यान्ट हो?
अनि यहाँको काम त कम्प्लिटली सकियो। अब नेक्स्ट टाइम भनेको चाहिँ अब मामा भेट्ने थियो, मामा गएको छैन। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ।
गाइज अहिले चाहिँ म आएको छु हाम्रो झुम्काको एकदम फेमस भाइरल अङ्कलकोमा है। यहाँ चाहिँ एकदम मिठो चटपटे, पानीपुरी, आलु निम्की पाउने गर्छ भन्नु न।
त्यही आलु निम्की एउटा आलु एउटा एक ठाउँ आलु निम्की, एक ठाउँ चटपटे,
हुन्छ अँ भएन।
आलु निम्की एक ठाउँ, एक ठाउँ चटपटे।
अनि गाइज अनि हाम्रो झुम्काको चाहिँ बेस्ट एन्ड बेस्ट पानीपुरी चटपटे खान मन छ भने तपाईँलाई म लोकेसन देखाइदिन्छु है। यो रहेको छ झुम्काको पुल देख्नुहुन्छ, यो चाहिँ रामधुनी जाने बाटो, ट्याक्कै यो बाटोदेखि चाहिँ यहाँ रहेको छ हाम्रो अङ्कलको चटपटे दोकान। यहाँ चाहिँ आन्टी पनि बस्नुहुन्छ। झुम्काको चाहिँ एकदमै फेमस मिठो, तपाईँ एकपल्ट देखाइदिन्छु अङ्कल कसरी बनाउनुहुन्छ भनेर होइन। यहाँ चाहिँ अङ्कल आन्टी दुईजना बस्नुहुन्छ, दुईजनाकै हातबाट चाहिँ एकदमै तपाईँ एक बार खाओगे बार बार आओगे भने जस्तै एकपल्ट खानु भने फेरि फेरि आउनुहुन्छ तपाईँ। म धेरै चाहिँ देखाइदिनँ होइन, किनभने सेक्रेट मसला पनि हुन्छ। तपाईँले फेरि सबै त्यो देखाइदियो भने त तपाईँले घरमै खानुभन्दा फेरि यहाँ आउने को, त्यही भएर मैले कम्प्लिट भिडियो देखाइनँ होइन। जे होस् तपाईँलाई झुम्कामा चाहिँ सब बेस्ट एन्ड बेस्ट एकदम मिठो चटपटे ठाउँ चाहिँ यहाँ हो होइन। फेरि तपाईँहरू पनि चटपटे लभर हुनुहुन्छ, पानीपुरी लभर हुन्छ भने अङ्कलकोमा आउनु होला, त्यही भन्न चाहन्छु। अब हामी एकछिन वेट गर्छौँ, अङ्कलले बनाइदिनुहुन्छ। आज चाहिँ हामीले चटपटे बनाउँछ, एउटा गिलो गिलो टाइपको चटपटे खान्छु म चाहिँ। मम्मी चाहिँ आलु निम्की, मम्मी चाहिँ आलु निम्की खानुहुन्छ। पानी आइसक्यो र अहिले नै। हजुर हो, सही कुरा गर्नु हो।
खाने से चन्दन चाहिँ खतम हुन्छ क्या।
मलाई यता चटपटे मलाई दिनु। आलु निम्की हो? वा गाइस, यो तपाईँको म त पानी आइसक्यो।
मुखमै पानी आइसक्यो।
मलाई अघि त्यहाँबाट हिँड्दाखेरि नै अनि सुरु भइसकेको थियो अलिअलि। म टेस्ट गर्न गइरहेको छ, त्यो चढ हुन्छ खाने बेलामा चाहिँ।
अब त्यो नै गेला नै गेला कता कैसे रात में जबे
खै
गाली नहीं है जल मांगल के त
तो बोले बदमाश करैत रहतै तब।
दामी।
एकदम अल्छी लागिरहेको छ, निद्रा लागेको छैन, निद्रा भगाउने खालके। त्यो चाहिँ पिरो पिरो दामी खानु मेरो आउँदैछ। अलिक गिलो बनायो नि अझै गिलो है। मलाई चाहिँ अलिक गिलो मनपर्छ क्या। चट्टी अमिलो पिरो च्वासै चटपटी चाहिँ अब मेरो रेडी भइसकेको छ गाइज। धन्यवाद अङ्कल, हेर्नु सक्नुहुन्छ। वा ए वान दामी रहेछ। अब मेरो भिडियो कसले खिचिदिन्छ? अङ्कल एकपल्ट पक्रिदिनु न। यो चाहिँ ओके गाइज, अहिले चटपटे आइसकेको छ है। यहाँको चटपटे मेरो लागि चाहिँ एकदम बेस्ट एन्ड बेस्ट रहेको छ, त्यो पनि आज टेस्ट गर्दैछु। त्यो एकदमै यसरी बदाम, तपाईँलाई चना मटर सब मिसाएर हाल्नुहुन्छ कि, अनि मलाई एकदमै मिठो लाग्छ। केटा भएर मलाई मिठो लाग्छ, केटी मान्छेहरूलाई कति मिठो लाग्छ होला है। अब चाहिँ म चटपटे खान लाग्छु है, भेटौँ एकछिनमा है त गाइज। जान आँटेको थियौँ होइन, अनि त्यो पानीपुरी देखियो कि, अनि पानीपुरी नखाइकन के जानु भनेर चाहिँ पानीपुरी खान थाल्यौँ।
ल
अब फर्स्ट बाइट
खा खा खान खा। कतिवटा आउँछ?
कति आउँछ
104
तपाईँ?
दुईवटा।
खानुभयो तपाईँले? मम्मीको पाला छैन खान्न भन्नु अट्छ हौ, अट्यो भने।
अब मेरो त मुखै अट्दैन, के गर्नु।
मेरो हो, यो मेरो हो।
एकरा न तू आइ साँझ से 9 बजे जाइ छी न, 1 लीटर दारू पी लियो।
यो कहाँ राख्दिनु?
घर में ले जाके पिए चौक में जात नहीं देखा।
यहाँ हो, उहाँ हो, उहाँ हो बाटीमा त्यो छ त अरू।
यो कहाँ राख्ने हो?
खाना खाइ छी न,
ओके गाइज, अब चाहिँ खाइसक्यो हामीले, अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी।
तोरे चढ़ै छ, तू दारू पी छी।
गाइज म्याजिक आउँदैछ, सिट छ होला नि होइन? अटिन्छ दुईजना, ए
होइन, भाइलाई यहाँ बसाएर अनि तँ यहाँ बसाएर अट्छ।
होइन होइन, यहाँ अटिन्छ, हुन्छ यहाँनिर आउनु आउनु,
ए ल राम्रै भयो।
खाली छ यहाँ। खाली नहुँदाखेरि अगाडिपट्टि च्यापिनु पर्छ।
मोटो दिया अग्लो बस।
म बसेँ भने दुईजनाको सिट आफै कभर हुन्छ नि। ओके गाइज, अहिले चाहिँ म्याजिक चढिसक्यो हामी होइन, यहाँबाट अब घरतर्फ लाग्दैछौँ। लगभग लगभग 75% चाहिँ काम कम्प्लिट भयो। अनि आइतबार अब चाडपर्व सके पछाडि झुम्का बन्द हुन्छ आइतबार है। अब 3 पालि खुला थियो भनेर म चाहिँ त्यो नसोचिकन आज आएँ, त्यही भएर 15% काम भएन, त्यो चाहिँ नेक्स्ट डे गर्नेछु है। त्यही भएर चाहिँ अहिले जाँदैछु घरतर्फ। उत्रिनुहुन्छ हजुर? ए ओके गाइज, फाइनली मम्मी उत्रिनु कहिले
भन्नु
ल दाइ, धन्यवाद हजुरलाई। ओके गाइज, फाइनली अहिले चाहिँ हामी त्यति बनाइसकेको छौँ है।
के लिएर जानु पर्दैन नि।
अब अघि पनि भने मैले 75% मात्र काम कम्प्लिट भयो, आइतबार बन्द हुने झुम्का चाडपर्व सके पछाडि है। अनि त्यही भएर अब हामी लाग्दैछौँ घरतर्फ। अब एउटा पैदल मात्र पैदल यात्रा गर्दै लाग्नेछौँ हामी। ओके गाइज, अहिले चाहिँ हामी आइसक्यौँ घरमा। अनि आजको भिडियो चाहिँ यति नै होइन। अनि आजको भिडियो चाहिँ एन्डिङ गरिदिन्छु। अब यसरी नै हाम्रो बिहेको जुन इभेन्ट छ त्यसको लागि त्यसो अब सपिङहरू भयो, अनि यस सम्बन्धित तपाईँहरूलाई पनि इन्फर्मेसनहरू यसरी नै भिडियो मार्फत आउने गर्छ। आजको भिडियो चाहिँ यति नै। फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ ब्लग लिएर। आज चाहिँ tata bye bye, take care, bye bye.